मैले यहाँ नाम लिनु वाञ्छनीय हुन्छ जस्तो लाग्छ। रवि लामिछाने जो लामो समय मुद्दा मामिलाको चपेटामा परेर कैद भुक्तान गरिरहनु भएको थियो, हालसालै अदालतको आदेश फैसला पछाडि उहाँ मुक्त हुनुभएको छ, रिहाई हुनुभएको छ। भलै उहाँको मुद्दा सकिएको अवस्था, यो केस फाइनलाइजेसनको अवस्था त होइन, तथापि उहाँ एउटा आशाको केन्द्रबिन्दु मानिएको छ। ठिक छ, उहाँलाई आशाको केन्द्रबिन्दु मानिदिउँ, त्यस्तै गरी बालनले आशाको केन्द्रबिन्दु मानिदिउँ, कुलमानले पनि पार्टी खोलेका छन् उनलाई पनि आशाको केन्द्रबिन्दु मानिदिउँ, हर्कलाई पनि आशाको केन्द्रबिन्दु मानिदिउँ। तर यथार्थता, वस्तुगत परिस्थिति उहाँहरूले मूल्याङ्कन गर्ने कि नगर्ने, वस्तुगत परिस्थितिको सन्देश नेपाली नागरिकहरूमा उहाँहरूले सम्प्रेषण गर्ने कि नगर्ने, जटिलताको मुख्य कारण, मूलभूत कारण के हो भनेर उहाँहरूले भन्ने कि नभन्ने। मैले अगाडि भनिसकेँ, यो देशको जटिलताको मुख्य कारण भनेको यो देशले अहिले अङ्गीकार गरेको राजनीतिक व्यवस्था र यो देशले अङ्गीकार गरेको संवैधानिक व्यवस्था हो। जबसम्म यो संवैधानिक व्यवस्था र राजनैतिक व्यवस्था जुन मूल जरो जटिलताको रूपमा रहेको जटिल परिस्थिति उत्पन्न गर्ने नै राजनीतिक व्यवस्था र संविधान भएको कारणले गर्दा यसको अन्त्य नगरुन्जेलसम्म नेपालमा देखिएका तमाम समस्याहरू, चाहे तपाईँ भ्रष्टाचारको समस्या भन्नुहोस्, चाहे तपाईँको राष्ट्रियता र स्वाधीनतामा उठेको प्रश्नको समस्या भन्नुहोस्, वा नेपाली नागरिकहरूका बीचमा देखिएको विभाजनयुक्त परिस्थिति र यो विभाजनले कुनै पनि बेला जातीय, धार्मिक वा अन्य प्रकारको विद्वेष र हिंसा फैलिने डरलाग्दो समस्याको रूपमा रहेको अर्को समस्या भन्नुहोस्, यी कुनै पनि समस्याको समाधान गर्नको लागि यो संविधान बाधक छ, यो राजनीतिक व्यवस्था बाधक छ। मैले धेरै सञ्चार माध्यमहरूमा भन्ने गरेको छु, यो संविधानले भ्रष्टाचार गर भन्छ, यो संविधानले भ्रष्टाचार गर, तिमीलाई भ्रष्टाचार गरे पनि कारबाही हुँदैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन। यो संविधानका प्रावधानहरूमा, धारामा, उपधारामा, अनुसूचीमा उल्लेख छ। यसले राष्ट्रघात गर्छ। यो संविधानले राष्ट्रियताको विरुद्धमा बोल्छ, लेख्छ, राष्ट्रियताको विरुद्धमा शिक्षा दिन्छ र नागरिकहरूलाई दीक्षित गर्छ। यो संविधान जबसम्म च्यातिँदैन, खारेज गरिँदैन, समस्याको समाधान छैन। मैले यहाँ सन्दर्भ कहाँ जोड्न खोजेको भन्दाखेरि आशाका केन्द्रबिन्दुको रूपमा मानिएका रवि लामिछाने, बालेन, हर्क, कुलमान, गोपी हमाल वा कोही पनि अरू जो जो हुनुहुन्छ, समस्या यो हो भनेर इन्डिकेसन पनि नगर्ने र त्यसको समाधान यो हुन्छ भनेर तपाईहरूले जनतामा एउटा सही सूचना सम्प्रेषण गर्नबाट किन हिचकिचाउनुहुन्छ? संविधान समस्या हो भन्ने कुरा रवि लामिछाने जेलमा बस्दाखेरि रवि लामिछानेका कार्यकर्ताहरूले मिडिया र सार्वजनिक सञ्चार माध्यमहरू र सामाजिक सञ्जालमा व्यक्त गरिसक्नु भएको छ। त्यो कसरी व्यक्त गर्नुभएको छ भने खड्गप्रसाद ओलीका न्यायाधीशले कहाँ न्याय दिन्छन्, शेरबहादुरका न्यायाधीशले कहाँ न्याय दिन्छन्? हो, तपाईहरूलाई थाहा रहेछ त न्याय प्रणालीमा यस्तो प्रकारको समस्या छ भनेर। खड्गप्रसाद ओली एकजनाले, शेरबहादुर देउबा एकजनाले वा प्रचण्ड एकजनाले न्यायाधीश नियुक्ति गर्ने प्रणाली अर्थात् संवैधानिक व्यवस्था यो देशका लागि र नेपाली नागरिकका लागि कति अभाव सिद्ध रहेछ। त्यही न्याय प्रणाली अन्तर्गत तपाईँको नेता, म यो खास गरी घन्टी पार्टीका आम कार्यकर्ताहरू र शुभेच्छुकहरूलाई भन्न चाहन्छु, जेलमा बस्नु पर्यो र तपाईँहरूले त्यो सार्वजनिक माध्यममा, सञ्चार माध्यम र सामाजिक आफ्ना आफ्ना सामाजिक सञ्जालमा यी भावनाहरू प्रकट गर्नुभयो। तर तपाईँको रवि लामिछाने जुन नेता हो, उहाँले यो संवैधानिक व्यवस्था अन्तर्गत रहेको न्याय प्रणाली बेठिक छ भनेर कहिले भन्नुभयो? तपाईँको नेता आफै यो न्याय प्रणाली अन्तर्गत यो खराब न्याय प्रणालीको कोप भाजनमा पर्यो नि भने तपाईँ सामान्य नागरिक पर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसो हो भनेदेखि यो न्याय प्रणाली बेठिक रहेछ। यो न्याय प्रणालीको परिकल्पना कसले गरेको? यो संविधानले गरेको हो कि होइन? त्यस कारणले गर्दा यो संवैधानिक व्यवस्था ठिक छैन भनेर रवि लामिछानेले भन्न नसक्नुको अर्थ के हो? आम कार्यकर्ताहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुकहरूलाई यो मेरो प्रश्न भयो, तपाईँ कुनै पनि राजनैतिक कुण्ठा नराखिकन यो प्रश्नको जवाब दिन सक्नुहुन्छ?
कुनै राजनैतिक विरोधाभासपूर्ण अवस्था सिर्जना नगरिकन छातीमा हात राखेर सफेद मनले यो वाद र त्यो वादका आफ्ना धारणाहरू नराखिकन नेपाली भएर यो अहिले मैले गरेको प्रश्नको उत्तर दिन सक्नुहुन्छ? संविधान त बाधक रहेछ समस्याको समाधान गर्नको लागि, यो राजनीतिक व्यवस्था त बाधक रहेछ कि तपाईहरू भन्दै हुनुहुन्छ लोकतन्त्र गणतन्त्र, एउटा व्यक्तिले यत्रो सिङ्गो देश सञ्चालन गर्ने न्याय प्रणालीको न्यायाधीशलाई नियुक्ति गर्न सक्ने व्यवस्था कहीँ लोकतन्त्र हुन्छ? त्यो त निरङ्कुश व्यवस्था हो, त्यो स्वेच्छाचारी व्यवस्था हो। त्यसैले तपाईँले भनेको र यिनीहरूले भनिएको कुरा तपाईँले जे सुन्नुभयो, स्वेच्छाचारी निरङ्कुश व्यवस्था फालेर लोकतन्त्र ल्यायौँ भनेर तपाईँ भन्नुहोस्। प्रहरीको प्रमुखलाई एउटा व्यक्तिको स्वार्थमा नियुक्ति गरिने, पुरै प्रहरी सङ्गठनलाई राजनीतिक दलका नेताहरूको दास बनाउने, प्रहरी पुरै सङ्गठनका हाकिमदेखि लिएर तल कन्स्टेबलसम्मलाई राजनीतिक दलका नेताहरूको र उनीहरूका सन्तानको लगेर नोकर बनाउने, घरमा लगेर नोकरको रूपमा परिचालन गर्ने, राज्यको भत्ता खुवाउने, यो प्रणाली लोकतान्त्रिक प्रणाली हो? यो प्रणाली प्रजातान्त्रिक र यो गणतन्त्रभित्र यस्तो हुन्छ? प्रेमकुमार राई जो अहिले अख्तियारको प्रमुख हुनुहुन्छ, लोकतन्त्रको मसिया भन्ने शेरबहादुर देउवालाई उहाँले किन कारबाही नगरेको? लोकतन्त्रको मसिया भन्ने खड्गप्रसाद ओली, गणतन्त्रको पिता भन्ने प्रचण्डलाई सबैभन्दा देशमा सबभन्दा ठुलो अपराध गर्ने यी व्यक्तिहरूलाई कारबाही किन गर्न नसकेको? त्यस कारणले गर्दा हामीले अङ्गीकार गरेको व्यवस्था लिखतमा, संविधानमा, कानुनमा वा राजनीतिक दलका घोषणापत्र वा दस्तावेजहरूमा गणतन्त्र लोकतन्त्र भनेर लेखिए तापनि व्यवहारात र चरित्रमा यो लोकतान्त्रिक व्यवस्था होइन। जब व्यवहार र चरित्रमा लोकतन्त्र हुँदैन भने लेखिएकै आधारमा लोकतन्त्र मानिदिने हो भने कुनै एउटा गरिबलाई धनबहादुर नाम राखिदिँदा ऊ धनी हुन्छ? कुनै एउटा लुरे लुते मान्छेको नाम बलबहादुर राख्दाखेरि ऊ बलियो हुन्छ? त्यस कारणले गर्दा तपाईँ नाममा र शब्दमा पछाडि लाग्ने कि चरित्र र व्यवहारको पछाडि लाग्ने? चरित्र र व्यवहारमा यो लोकतान्त्रिक र गणतान्त्रिक व्यवस्था होइन। त्यसैले तपाईँको नेता रवि लामिछाने जो म समाधान हुँ भनिरहनु भएको छ, समाधान गर्नको लागि यो संवैधानिक व्यवस्था खारेज गर्नुपर्छ, यो संविधान खारेज गर्नुपर्छ भन्न नसक्नुको कारण के हो? मैले उदाहरण दिएर भनिदिएको छु यो संविधान बाधकको समस्या समाधानको लागि। मैले उदाहरण दिएर भनिदिएको छु सम्पूर्ण देशको संरचना, राज्य प्रणाली एउटा व्यक्तिले चलाउन पाउँछ यो संवैधानिक व्यवस्था अनुसार। त्यहाँ कुनै लोकतन्त्र छैन, त्यहाँ कुनै प्रजातन्त्र छैन। यस्तो निरङ्कुश स्वेच्छाचारी व्यवस्था अन्तर्गत बनेको संविधानलाई खारेज गरौँ भन्न नसक्ने तपाईँको रवि लामिछानेले समस्याको समाधान गर्छ? गर्छ होला, गर्छ भने यो कुरा भन्न लगाउनुहोस्। म आम राष्ट्रिय स्वतन्त्र पार्टीका आम शुभेच्छुक र कार्यकर्ताहरूलाई पनि निवेदन गर्न चाहन्छु यो लोकप्रिय सञ्चार माध्यम मार्फत। अहिले नयाँ नयाँ मिलेर समस्याको समाधान दिने भन्ने कुरा तपाईँ संवैधानिक व्यवस्था हेर्नुहोस्। कमसेकम समस्याको समाधान गर्नको लागि सत्तामा त पुग्नुपर्ने होला नि त। यदि सत्तामा नपुगिकन समस्याको समाधान ज्ञानको आधारमा र सडकमा नाचेको उफ्रेको आन्दोलन गरेको आधारमा हुने हो भनेदेखि हामी विगत लामो समयदेखि बोलिरहेका छौँ, हामीसँग पनि थोर बहुत ज्ञान छ र हामी आन्दोलन पनि गरिरहेका छौँ। त्यसले समाधान दिन्छ? दिँदैन। हामी आधिकारिक निकायमा पुग्नु पर्यो। आधिकारिक निकायमा पुग्नको लागि राजनैतिक व्यवस्था र यो संवैधानिक व्यवस्था अन्तर्गत बहुमत ल्याउनु पर्यो। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, फेरि अर्को 37 वर्ष देशलाई यो कालो सुरुङको दुष्चक्रमा फसाउने र फेरि यही प्रकारको भ्रष्टाचार, अनियमितता र राष्ट्रघात गर्ने प्रपञ्च अन्तर्गत यी नयाँहरू कतै मिलौँ भनिरहेका छन् कि? किनभने सबै नयाँ मिल्दाखेरि सबै पुराना मिलिदिन्छन्, बराबरी हुन्छन्। बराबरी हुने भनेको म तपाईँलाई अङ्कमा भनिदिन्छु, 138 सिट कसैले पनि ल्याउन सक्दैन। अब के हुन्छ? मिलीभगत सत्ता हुन्छ। मिलीभगत सत्ता काङ्ग्रेस एमाले माओवादीसँग मिलीभगत सत्तामा गएर तपाईँ यो भ्रष्टाचारको नियन्त्रण गर्न सक्नुहुन्छ? काङ्ग्रेस एमाले माओवादीसँगको मिलीभगत सत्तामा गएर तपाईँले देखेका यी तमाम विकृतिहरूको अन्त्य गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको बाधा के रहेछ? संविधान रहेछ। त्यसैले संविधान र यो संविधानले परिकल्पना गरेको यो राजनीतिक व्यवस्था फाल्नुपर्छ भनेर बालेनले किन नबोलेको? तपाईँको आशाको केन्द्रबिन्दु भनिएको भगवान सोसर तपाईँले मानेको रवि लामिछानेले किन नबोलेको? यो देशै उज्यालो मैले बनाएको हुँ भन्ने कुलमानले किन नबोलेको? र हर्क साम्पाङ, यी अहिले तीनवटा अगाडि मैले भनेका व्यक्तिहरूभन्दा अलिकति फरक राजनीतिक दृष्टिकोणबाट हिँडेको हो कि भन्ने हामीलाई आभास हुन्छ। तथापि यिनले पनि समस्या चाहिँ यो है भनेर म साँचो सत्य बोल्ने सत्यवादी मान्छे हुँ भनेर धेरै ठाउँमा भाषण गर्नुभयो। तपाईँ सत्यवादी हो भने हर्क साम्पाङजी, तपाईँसँग हामीले लामो गफगाफ गऱ्यौँ, छलफल गऱ्यौँ। तपाईँको सर्दु जलाधार क्षेत्रमा भएको 200 बिघाभन्दा बढी जग्गाहरू जुन राजा वीरेन्द्रले खानेपानीको स्रोतको रूपमा धरानवासीलाई पानी खुवाउने भनेर त्यहाँका सबै घरधुरी जनताहरूलाई उठाएर मोरङको बयरवनमा मुआब्जा दिएर त्यो जग्गा सरकारीकरण गरेर ती सबै व्यक्तिहरूलाई मोरङमा लगेर सहरीकरणमा को अवस्थामा लगेर राख्नुभयो राजा वीरेन्द्रले। तपाईँ अहिले खानेपानी धरानमा खानेपानीको समस्या जुन थियो त्यो समाधानका लागि पहल गरिरहनु भएको थियो र तपाईँले त्यही सर्दु जलाधार क्षेत्रबाट जुन बेला राजा वीरेन्द्रले त्यो जग्गा त्यति दूरदर्शी रहेछन् राजा, त्यस बेला नै कुनै बेला धरान क्षेत्रमा खानेपानीको अभाव हुन्छ, त्यो समस्याको समाधान यहाँबाट निकालिन्छ भनेर आफै स्थलगत निरीक्षण गरेर राजाले त्यो 200 बिघाभन्दा बढी जग्गा छुट्याएर त्यो जग्गालाई सरकारीकरण गरेर त्यसको सट्टामा त्यहाँ रहेका बासिन्दाहरूलाई उठाएर मोरङको बयरवनमा लगेर राखेको। पछि यो गणतन्त्र भनिएको सरकार आइसके पछाडि त्यो राजाले खानेपानीको लागि छुट्याएको 200 बिघाभन्दा बढी जग्गामा आफ्ना मान्छेहरूलाई उठाएर मुद्दा मामिला मार्फत त्यो जग्गा निजीकरण गराउने प्रयास भयो। कैयौँ जग्गाहरू निजीकरण भयो। हामीले मुद्दा लड्यौँ, तपाईँसँग कोअर्डिनेसन गऱ्यौँ। तपाईँले राज संस्थाको भूमिका के रहेछ भन्ने कुरा यो देशको सन्दर्भमा त्यो उदाहरणबाट अहिले मैले भनेको उदाहरण, यो उदाहरण मैले बोल्नका लागि बोलेको होइन, तथ्य हो। तपाईँलाई कागजात उपलब्ध गराएका छौँ हामीले, तपाईँले कति हेर्नु भएको छ। हामी निस्वार्थ रूपमा तपाईँको लागि पनि लड्यौँ नि त त्यहाँ सर्दु जलाधार क्षेत्रको जग्गा सरकारीकरण हुनैपर्छ भनेर। अब तपाईँले यो संविधान बाधक छ देशको समस्या समाधान गर्नको लागि भनेर हर्क साम्पाङजी तपाईँ किन बोल्नु नबोल्ने कि छैन भन्नुहोस्। प्रस्तावनादेखि अनुसूचीसम्म हेर्नुहोस्, अध्ययन गर्नु भएको छ भने एकपटक अध्ययन गर्नुहोस्। म यो लोकप्रिय सञ्चार माध्यम मार्फत तपाईँ मित्र हर्क साम्पाङलाई यो कुरा भन्न चाहन्छु र मैले भनिसकेँ, मैले सोझो मनले गुडफेथबाट भनेको छु कि अहिले देखिएका नयाँहरूमा साँच्चीकै तपाईँमा केही अवगुणहरू छन्, तथापि एउटा राजनीति निष्ठा र राजनीतिक दृष्टिकोण भएको मान्छे लाग्छ तपाईँ। केही अवगुणहरू मैले भने छन् तपाईँका दृष्टिकोणमा, राजनीतिक दृष्टिकोणमा सबै 100% मान्छे पूर्ण हुँदैन, तथापि अहिले देखिएका अन्य यी नयाँ भनिएका राजनीतिक दल र व्यक्तिहरूभन्दा तपाईँमा राजनीतिक निष्ठा अलिक बढी छ, राजनीतिक दृष्टिकोण पनि छ र राष्ट्रप्रति र देशप्रति तपाईँलाई माया छ भन्ने लाग्छ। मैले यो सञ्चार माध्यम मार्फत तपाईँलाई सन्देश नै भयो। तर यो संविधान तपाईँ फेरि एकपटक पढ्नुहोस्, यो संविधानको खारेजी नभइकन देशको समस्या समाधान हुन सक्दैन भनेर तपाईँ किन नबोल्नु भएको? कि मलाई बुझाइदिनुहोस्, हामीलाई बुझाइदिनुहोस्। म एउटा कानुनकर्मी, कानुनको विद्यार्थी पनि हुँ। यो संविधान A to Z ठिक छ यो देशका लागि भनेर भन्न सक्नुहुन्छ? अनि जे बेठिक देख्नुहुन्छ त्यो बेठिक भनेर किन भन्न नसक्ने यदि तपाईँ सत्यवादी हो भने? त्यस कारणले गर्दा मैले मेरो भनाइलाई अब समाप्त गर्छु। नयाँ भनिएका यदि तपाईँहरू रवि, बालेन, कुलमान, हर्क, हुएभर वाटेभर जो जो हुनुहुन्छ, जबसम्म तपाईँ यो संविधान र यो राजनीतिक व्यवस्थालाई समाधानको लागि बाधक छ भनेर भन्न सक्नुहुन्न, यसको खारेजी नगरिकन, यो संविधानको खारेजी नगरिकन, यो व्यवस्था राजनीति व्यवस्था खारेजी नगरिकन यो देशको तमाम समस्याको समाधान गर्न सकिँदैन भन्ने निष्कर्षमा जबसम्म तपाईँहरू पुग्नुहुन्न, तपाईँहरू नामले फर the time being जनताले ताली बजाउलान्, फेरि तपाईँहरूको हुने दुर्दशा र नियति यही काङ्ग्रेस एमाले माओवादीको हो। यो कुरो तपाईँहरूलाई चेतावनी पनि भयो र सुझाव पनि भयो। तपाईँहरूले तत्काल आफ्ना दृष्टिकोणमा करेक्सन गर्नुहोस्, पार्टीको नीतिमा करेक्सन गर्नुहोस्। हामी तपाईँहरूको पछाडि लाग्न तयार छौँ। जबसम्म तपाईँ नेपालको मौलिक धर्म संस्कार संस्कृतिको पक्षमा रहनुहुन्न, नेपालको कालजा इतिहास जो यी पुराना राजनीतिक दलहरूले विदेशी शक्ति केन्द्रहरूको आड भरोसा र उनीहरूको अनुकूलतामा नेपालको कालजा इतिहासलाई नामेट गर्ने काम गरे, त्यसलाई प्रतिष्ठापन गर्ने, फेरि पनि यो शब्दावली दोहोऱ्याएँ, प्रतिष्ठापन, पुनर्स्थापना होइन, प्रतिष्ठापन गर्ने काममा तपाईँहरू लाग्नुहुन्न र त्यो दृष्टिकोण जनताका अगाडि राख्नुहुन्न, तपाईँले भोग्ने नियति पनि काङ्ग्रेस एमाले माओवादीको जस्तै हो, भले भले 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला। त्यसैले तपाईँ हाम्रो नेपालीमा एउटा उखान छ, 2 दिने रामछाया भन्ने। त्यो 2 दिने रामछायामा रमाउनुहुन्छ भने ठिकै छ, रमाउनुहोस्, तर तपाईँले भोग्ने नियति यति मात्र हुँदैन। भौतिक रूपमा यिनीहरू बाँचे, जैविक रूपमा यिनीहरू बाँचे, अब नेपाली जनताले व्यक्त गर्ने आक्रोश तपाईँमाथि जुन भरोसा गरेका छन्, मैले तपाईँलाई सुझावको रूपमा दिएँ, तपाईँ जैविक रूपमा त्यसबेला नेपाली जनताको अस्ति भदौ 23 र 24 गते भए जस्तै आक्रोश सडकमा प्रकट हुँदाखेरि तपाईँ जैविक रूपमा बाँच्न सक्ने स्थिति रहँदैन। त्यसैले मैले अन्तिममा यी नयाँ भनिएका राजनीतिक दलहरू मजाले मिल्नुहोस्, तपाईँहरू सबै मिल्नुहोस्, तर दृष्टिकोणमा परिवर्तन गर्नुहोस्। त्यो भनेको फेरि स्ट्रेसका साथ फेरि पनि भन्छु, यो राजनीतिक व्यवस्था र यो राजनीतिक व्यवस्थाले अङ्गीकार गरेको संविधान यो देश विरोधी छ, नेपाली नागरिक विरोधी छ, नेपालको मौलिकता विरोधी छ, नेपालको कालजयी इतिहास विरोधी छ र नेपालको गौरव गाथा जुन छ त्यो गौरव गाथाको विरुद्धमा छ, गौरवपूर्ण इतिहासको विरुद्धमा छ। यसको विरुद्धमा यो संविधान खारेजी र यो व्यवस्था परिवर्तनको पक्षमा जानुहोस्। तपाईँले अहिले नेपाली नागरिकहरूलाई भनिरहेको बहुमत ल्याउँछौँ भन्ने जुन कुरा छ, बहुमत होइन, तपाईँ 2/3 बहुमत ल्याउनुहुन्छ। यो कुरा हामी विभिन्न एङ्गलबाट र विभिन्न मार्गचित्र देखाएर बहुमत ल्याउने पुष्टि गरिदिन्छौँ। जबसम्म तपाईँ यो संविधान ठिक छ, यही राजनीतिक व्यवस्था ठिक छ, यही प्रदेश संरचना ठिक छ, महिनाको 15 अरब जुन खर्च भइरहेको छ प्रदेश संरचनामा त्यो खर्च गरिरहनुपर्छ र नेपाली नागरिकहरूलाई चाहिँ भाँडा मोल्न र भेडा चढाउन 55 डिग्री सेल्सियस तापक्रममा खाडी राष्ट्रमा पठाउनुपर्छ भन्ने धारणा जबसम्म राखिरहनुहुन्छ, तपाईँले नेपाली जनता भुलभुलाइमा पर्छन्। म सधैँभरि आफ्ना भनाइलाई मेरो गोरुको 12 टक्का भनेर भन्दैन, भुलभुलाइमा परेर तपाईँले केही आफ्नो राजनैतिक आकार के अरे बढाउनु होला, आकारमा वृद्धि गर्नुहोला, तर त्यो वृद्धि भएको आकार स्थायी हुँदैन। मैले अगाडि भनेको छु, नियति नराम्रो भोग्नुपर्छ। जुन बेला नेपाली नागरिकहरूको आक्रोश व्यक्त हुन्छ त्यस बेला तपाईँको जैविक अस्तित्व समेत नरहने परिस्थिति पर्छ। त्यस कारणले गर्दा मुख्य कुरा राजनीतिक दृष्टिकोणमा परिवर्तन गरेर अगाडि बढ्नुहोस्। पुराना राजनीतिक दलहरू समूल नष्ट हुन्छन्, तपाईँ अगाडि आउनुहुन्छ। त्यसरी दृष्टिकोण परिवर्तन गर्नु हो भने हामी पनि तपाईँहरूको साथमा हुनेछौँ भन्ने कुरा यो लोकप्रिय सञ्चार माध्यम मार्फत भन्दै मेरा धारणा यहीँ अन्त्य गर्दछु। सबैलाई धन्यवाद, सबै पत्रकार साथीहरूलाई पुनः म एकपटक हार्दिक आभार र कृतज्ञता प्रकट गर्न चाहन्छु। Thank you, thank you so much. र यो देशको स्वाधीनता रक्षा गरेको थियो, यो देशको राष्ट्रियताको रक्षा गरेको थियो, यो देशको अखण्डता कायम गरेको थियो, यो देशलाई अक्षुण्ण रूपमा अखण्ड राखेको थियो। त्यसबेला अहिले तपाईँ जसको जुन बातको पछाडि लाग्नु भएको छ ती बातको कुनै भूमिका छैन। सात समुद्र पारीका ती बादहरू जुन देशबाट उत्पत्ति भयो, म तपाईँलाई दृष्टान्तकै रूपमा बताइदिउँ। मार्क्स जुन देशमा जन्मिए जर्मनीमा, त्यही उनी जन्मेको देशमा मार्क्सलाई छिछि र दूर दूर गर्छन्। मार्क्सवाद भन्ने यो राजनैतिक इजम, यो राजनैतिक वाद संसारका कुनै पनि देशमा लागू भएको छैन, तर तपाईँ हामीमाथि किन थोपरिँदैछ? यसको गहिरो अध्ययन गर्नुहोस्। मार्क्सले भनेको भौतिकवाद, द्वन्द्वात्मक भौतिकवाद भनेको के हो? शब्दबाट लिटरल्ली हेर्नुहोस्, समाजमा अशान्ति, द्वन्द्व, झैझगडा, कलह, विद्वेष पैदा गर्ने वाद मार्क्सवाद हो। यो वादले त्यसको भित्र पृष्ठमा गएर हेर्नुहोस् मार्क्सवादको पुस्तकको, कहिले पनि समाजमा शान्ति कायम गरेर सभ्य समाज निर्माण गर्ने परिकल्पना गर्दैन। हाम्रो वैदिक सनातन परम्पराले कहिले पनि द्वन्द्व चाहँदैन। मानिसहरूका बीचमा समाजमा भएका कुनै पनि असमझदारीलाई, असमानतालाई वा मानिसहरूका बीचमा भएका विभेदहरूलाई शान्तिपूर्ण तरिकाले छलफल, एकअर्काका बीचमा समन्वय र सद्भावको माध्यमबाट जुनसुकै समस्याको समाधान गर्न सकिन्छ भन्ने परिकल्पना हाम्रो पूर्वीय दर्शनले गर्छ। हामीले अनाहकमा द्वन्द्व निम्त्याउने, हिंसा निम्त्याउने, हिंसालाई प्रश्रय दिने, हिंसालाई बढावा गर्ने यस्ता किसिमका विदेशी वादहरू नेपालमा थुपारेर हामी जातमा विभाजित भयौँ, हामी धर्ममा विभाजित भयौँ, अनेक प्रकारका सप्तरङ्गी गफ गरेर जसले कुनै कुराको पुष्टि गर्दैन, ऐतिहासिक रूपमा प्रमाणिक विषयहरू छैन, एउटा जातले अर्को जातलाई अन्डरएस्टिमेट गर्ने, अपहेलित गर्ने र अहिले हुँदाहुँदा आफू आफूमा लघुताभास बोध गर्नुपर्ने परिस्थितिमा नेपाली नागरिकहरूलाई यी राजनैतिक वादहरूले जहाँसम्म हामीलाई पुर्याएका छन्, यसले अन्तिममा मैले भन्दैछु कि अहिले आएर यिनीहरू राष्ट्रिय स्वाधीनतामा हमला गर्ने, नेपालको राष्ट्रियतामा हमला गर्ने र नेपालको अखण्ड रूपमा रहेको नेपाललाई खण्ड खण्ड गर्ने, खण्डीकरण गर्ने र देश टुक्राउने अवस्थामा नेपाललाई पुर्याएको छ। यी पुराना राजनीतिक दलहरूले अङ्गीकार गरेका बोकेका राजनैतिक वादहरूले यो अवस्थामा पुर्याएको कुरा तपाईँ जुन दलमा लाग्नु भएको छ, आदरणीय आम नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, भाइ भतिजहरू सबैलाई म हार्दिक यो सञ्चार माध्यम मार्फत हार्दिक आग्रह गर्न चाहन्छु, देश रहेन भनेदेखि तपाईँ कोही पनि रहनुहुन्न। त्यसैले तपाईँ जुन दलमा जुन वादमा लाग्नु भएको छ त्यो वादको राम्रो अध्ययन गर्नुहोस्। नेपाललाई त्यो वादले के दियो, के दिइरहेको छ र के दिनेवाला छ। अहिले हामीले निर्माण गरेको 72 सालको संविधान, त्यसको राम्रो अध्ययन गर्नुहोस्। मैले बार बार यस्तै सञ्चार माध्यमहरूमा भन्ने गरेको छु, यो संविधान देशको विरुद्धमा छ, तपाईँ अध्ययन गर्नुहोस् अक्षर अक्षर। यो संविधान नेपाली नागरिकको विरुद्धमा छ। यो संविधान नेपालको धर्म संस्कार, मौलिक धर्म संस्कार संस्कृतिको विरुद्धमा छ। यसले विदेशी मौलिकता अङ्गीकार गर्छ। यसले मूलभूत रूपमा पश्चिमा शक्ति केन्द्रहरूले लादेको धर्म संस्कार संस्कृतिलाई अङ्गीकार गराउँछ यो संविधानबाट। त्यस कारणले गर्दा हामीले बेहोरिरहेको, खेपिरहेको र हामीले बोकिरहेको जुन राजनीतिक वाद विभिन्न राजनीतिक दलहरूले बोकेका छन् र हामी तत्तत राजनीतिक दलमा जसरी विभाजित भएका छौँ, त्यो विभाजनले अन्तत्वगत्वा प्रकारान्तरले हामी नेपाली नागरिकहरू सदियौँदेखि मिलेर बसेको समाज हामी आफैले भाँड भैलो मचाइरहेका छौँ र समाज खण्डीकरण गरिरहेका छौँ, समाजमा विद्वेष र विग्रह पैदा गरिरहेका छौँ। यो विग्रह र विद्वेषले अन्तिममा हामीका बीचमा लडाइँ लडाएर देश नरहने परिस्थितिमा पुर्याइसकेको छ। त्यसका लागि सचेत भएर अगाडि पृष्ठभूमिमा मैले व्यक्त गरेको, प्रकट गरेको मेरो धारणा अन्तर्गत नेपाल मूलभूत रूपमा यसको भू राजनैतिक संवेदनशीलतालाई विचार गरेर नेपालमा जबसम्म स्थायी अभिभावकीय संस्था, त्यो गौरवपूर्ण इतिहास भएको संस्था रहँदैन, हामी त्यसलाई पुनर्स्थापित गर्दैनौँ। म त्यो पुनर्स्थापित भन्ने शब्दलाई यो आम सञ्चार माध्यम मार्फत सबैले बुझ्ने तरिकाले अर्को शब्दावली प्रयोग गर्न चाहन्छु, प्रतिष्ठापन भन्ने शब्दावली प्रयोग गर्न चाहन्छु। त्यो प्रतिष्ठापनको अर्थ अलिकति मैले यहाँ भन्नुपर्ने हुन्छ कि राज संस्था वास्तवमा भावनात्मक रूपमा हेर्ने हो भनेदेखि यिनीहरूले कागजका खोस्टामा, कथित संविधानमा, कथित कानुनमा वा यी कथित राजनीतिक दलका दस्तावेजहरूमा त्यो कागजमा लेखियो होला राजनीतिक के अरे राज संस्था अहिले पेसिभ रहेको वा राजनीति राज संस्था अहिले नरहेको बेहोरा लेखियो होला, तर राज संस्था नेपाली नागरिकको, नेपाली माटोको, नेपाली नागरिकको मनमस्तिष्कबाट र नेपालको यो सबै मौलिक परम्पराबाट हटिसकेको छैन, हटाइएको छैन। त्यसैले नहटेको चिजलाई हटेको चिजलाई मात्र पुनर्स्थापना गर्ने हो। राज संस्था यथार्थमा भन्ने हो भने म तपाईँलाई एउटा उदाहरण दिउँ। यिनीहरूले रत्न पार्कको नाम परिवर्तन गरे, तर त्यो परिवर्तित नाम के हो कसैलाई थाहा छैन, हामी रत्न पार्क नै भन्छौँ। यिनीहरूले कागजका खोस्टामा राज संस्था नरहेको बेहोरा उल्लेख गरे होला, तर हरेक नेपालीले राजा चिन्दछन्, राज संस्था चिन्दछन्, राष्ट्र निर्माता चिन्दछन्। त्यो अर्थमा मैले भनेको छु राज संस्थाको पुनर्स्थापना होइन, राज संस्थाको प्रतिष्ठापन गर्ने हो। नहटेको चिज मात्र निष्क्रिय रहेको अवस्थालाई सक्रिय गराउने चिजलाई प्रतिष्ठापन भनिन्छ। त्यसैले पुनर्स्थापना पनि होइन, हामी जबसम्म राज संस्थालाई प्रतिस्थापन गराउँदैनौँ तबसम्म अगाडि मैले दिएका तमाम दृष्टान्तहरू सार्वभौमिकता स्टेकमा खतरामा परेको बेहोरा, नेपालको राष्ट्रियता र नेपालको अखण्डता नबच्ने अवस्थामा जुन पुगेको छ, राजनीतिक दलहरूले पुर्याएका छन्, त्यसलाई हामीले फिर्ता ल्याउनको लागि आम नेपाली नागरिकहरूलाई यो लोकप्रिय सञ्चार माध्यम मार्फत म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। हामी राजनीतिक दल र राजनीतिवाद इजममा विभाजित नहौँ। हामी जसरी सदियौँदेखि मिलेर एकअर्काका बिचमा सबै जात, सबै थर, सबै वर्ग, सबै धर्म, सबै भाषा, सबै वेशभूषा एकअर्कामा मिलेर हामी एकअर्काका बिचमा सद्भाव प्रकट गरेर ऐँचो पैँचो गरेर एउटा वैदिक दर्शन अन्तर्गत निर्देशित भएर हामी जसरी नेपालमा बसोबास गर्दै आइरहेका थियौँ, हामीलाई त्यही साख फेरि फिर्ता चाहिएको छ। हामीले त्यही साख फेरि प्राप्त गर्नु परेको छ र मात्र हाम्रो देशको कल्याण, उन्नति र प्रगति हुन सक्छ। यी सप्तरङ्गी राजनीतिक दलहरूका गफबाट यिनीहरूले फैलाएका अफवाह र यिनीहरूले फैलाएका झुट भ्रमका खेतीबाट अब हामी मुक्त नहुने हो भनेदेखि देश रहँदैन। देश नरहँदाखेरि न तपाईँको राजनीति रहन्छ, न तपाईँको राजनीतिक दल रहन्छ, न तपाईँले सोचे अनुसारको तपाईँको आफ्नो जीवनको स्वतन्त्रता रहन्छ। अहिले त यहाँ अनेक प्रकारका स्वतन्त्रताका कुरा भइरहेका छन्, तपाईँको जीवनको स्वतन्त्रता रहँदैन देश नरहँदाखेरि। त्यसैले पहिला देश रक्षाको लागि स्थायी अभिभावकीय संस्थाको प्रतिस्थापन, म यसलाई जोड दिएर भन्छु र धेरै सञ्चार माध्यमहरूमा मैले भनेको छु, तर यसलाई एउटा हाम्रो युज टु ल्याङ्ग्वेज बोलीचालीमा यो भाषा, यो शब्दावलीलाई प्रयोगमा ल्याउनु आवश्यक छ। राज संस्था फालिएका छैनन्, राज संस्था मात्र निष्क्रिय भएको अवस्था हो। त्यसैले निष्क्रिय भएको चिज वस्तुलाई फेरि सक्रिय गराउने अवस्थालाई प्रतिस्थापन भनिन्छ। त्यसैले राज संस्थाको प्रतिस्थापन, त्यो कालजयी इतिहासको प्रतिस्थापन नगराउन्जेलसम्म हाम्रो स्वाधीनता, राष्ट्रियता नबस्ने अवस्थामा छ। यो अर्थमा मैले नेपाली नागरिकहरूलाई दलीय विभाजनबाट मुक्त भएर, दलीय स्वार्थ र दलीय भेस्टेड इन्ट्रेस्टबाट मुक्त भएर एकताबद्ध रूपमा राज संस्था पुनर्स्थापनाको पक्षमा लाग्नुहोस्, त्यो प्रतिस्थापनमा लाग्नुहोस्। राज संस्था प्रतिस्थापन भइसके पछाडि तपाईँका आफ्ना आफ्ना राजनीतिक डम्फुहरू बजाएर आफ्नो आफ्नो तरिकाले राजनीतिक नाच नाच्न पाइन्छ। होइन भनेदेखि देशै नरहने अवस्था छ, राजनीति रहँदैन, राजनीतिक दल रहँदैनन्, राजनीतिवाद रहँदैन, राजनीतिक तपाईँको दर्शन कुनै पनि रहँदैन देश नरहँदाखेरि। अब यहाँ मैले मेरा धारणाहरू छुट्याउने सन्दर्भमा यस्तो जटिल परिस्थिति र यसलाई जटिल बनाउने कामको थालनी लगभग 18-20 वर्षको अवधि अगाडिदेखि, त्यो समयदेखि नै नेपाल एउटा जटिल परिस्थितिबाट गुज्रिन सुरुवात गरौँ र त्यसको उच्च बिन्दुमा, त्यो जटिलताको उच्च बिन्दुमा अहिले छरपष्ट रूपमा यत्रतत्र जटिलताका लक्षणहरू देखा पर्न थाले र ती लक्षणबाट आम नागरिकहरूलाई अहिले थाहा भयो साँच्चीकै देश जटिल परिस्थितिमा रहेछ भनेर। नागरिकहरूलाई सुरुमै जटिलता उत्पन्न हुने सुरुका दिनहरूमै थाहा भएको भएदेखि नागरिकहरूले देशको जटिलतालाई, देशको समस्यालाई त्यो झाँगिन नदिएकै अवस्थामा, झाँगिन नदिइकन त्यसबेले निर्मूल पार्न सकिन्थ्यो। तर नागरिकहरूलाई विविध तरहले भुलभुलैयामा पारियो, भ्रममा पारियो, अफवाहहरू फैलाइयो, जसको कारणले गर्दाखेरि नागरिकहरू यो र त्यो नाममा विभाजित भए। र यो तपाईहरूको लोकप्रिय सञ्चार माध्यम मार्फत म आम नेपाली नागरिकहरूलाई, ममा कुनै राजनैतिक भेस्टेड इन्ट्रेस्ट छैन, कुनै राजनीतिक स्वार्थ छैन र काहीँ कतैबाट कुनै राजनैतिक इजम वा वादबाट म प्रभावित पनि छैन। मैले देश मात्रै देखेँ र मेरो अध्ययनले भ्याएसम्म अहिलेको जटिल परिस्थितिमा नेपाली नागरिकहरू एकताबद्ध भएर यो जटिल परिस्थितिलाई कसरी चिर्न सकिन्छ वा समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा मेरो अध्ययनबाट सङ्ग्रहित भएका मेरा आफ्ना धारणाहरू म यो पत्रकार सम्मेलन मार्फत आम नेपाली नागरिकहरूलाई मूलत निवेदन गर्दै मेरा धारणाहरू राख्न चाहन्छु। लामो समय भयो नेपाल, हामी इतिहासको कालखण्डमा गयौँ भने यो अहिले तपाईहरूको समयको लिमिटेसनले मलाई ती सबै कुराहरू व्यक्त गर्न दिँदैन, तथापि इतिहासका कालखण्डमा, विगतका इतिहासका कालखण्डमा नै नेपाललाई, यो नेपालको भू राजनैतिक संवेदनशीलतालाई हेरेर शक्ति राष्ट्रहरूले र विश्वका शक्ति केन्द्रहरूले नेपाल देशलाई जटिलतातर्फ उन्मुख गराउने प्रयास प्रपञ्च पटक पटक हुँदै आएको हो र त्यो समयमा इतिहासको त्यो कालखण्डमा नेपालमा एउटा अभिभावकीय संस्था भएको कारणले गर्दा, नेपालमा एउटा अभिभावकीय संस्थाको देशभक्तिपूर्ण भावनाको कारणले गर्दा र देशभक्तिपूर्ण भूमिकाको कारणले गर्दाखेरि इतिहास, विगतका इतिहासमा भएका धेरै समस्या र इतिहासको त्यो कालखण्डमा भएका देश विरुद्धका कतिपय गतिविधिहरूलाई निस्तेज गराउँदै आएको इतिहासका विभिन्न दृष्टान्तहरूबाट प्रश्न पार्न सकिन्छ। तर 62-63 सालमा भनिएको कथित जनआन्दोलन र त्यो जनआन्दोलनको रूपमा रहेको वा भनिएको उपलब्धि पछाडि जुन राजनैतिक व्यवस्था नेपालले अङ्गीकार गर्यो, यो राजनैतिक व्यवस्थाबाट नेपालमा उत्पन्न भएका जटिल परिस्थितिलाई समाधान गर्ने र नेपाललाई निकास दिने भूमिकामा कुनै एउटा स्थायी अभिभावकीय संस्था रहेन। जुन राजनैतिक दलहरू सत्ता र सरकारमा गए, त्यो सत्ता र सरकारमा जानु भनेको देशको संरक्षण, देशको रक्षा, नागरिकको रक्षा गर्ने अठोट प्रतिबद्धता र राजनीतिक घोषणाका साथ गएका थिए। तर ती सबै राजनीतिक दलहरू बढी होलान्, घटी होलान्, तर तिनै विदेशी शक्ति केन्द्रहरूको कठपुतली बनेका कारणले गर्दाखेरि दिन प्रतिदिन एक पछाडि अर्को राजनीतिक समस्याहरू जटिल रूपमा देशमा देखा पर्न थाले र ती जटिलताहरू अहिले जम्मा हुँदै हुँदै गएर एउटा क्रोनिक अवस्थामा प्रकट भएर आयो र यो क्रोनिक अवस्थाले देशको स्वाधीनता र देशको सार्वभौमिकता र नेपालको राष्ट्रियता नै नरहने हो कि भन्ने विविध कोणबाट र विविध तरिकाबाट त्यस्ता प्रकारका सङ्केत र लक्षणहरू देखा पर्न थाले। यस सन्दर्भमा मैले मेरा धारणाहरू राख्दैछु। मैले अगाडि पृष्ठभूमिमा भनिसकेको छु, नेपालको भू राजनैतिक संवेदनशीलताको कारणले गर्दा यो संवेदनशीलतामाथि खेलेर अमेरिका लगायतका पश्चिमा देशहरूले आफ्नो धार्मिक, मूलभूत रूपमा धार्मिक प्रभाव बढाउनु छ, धर्म, संस्कार, संस्कृति, भाषा, लिपिमा प्रहार गर्नु छ र भारतलाई सधैँभरि आफ्नो, नेपाललाई आफ्नो अधीनस्थ बनाएर सधैँभरि नेपाललाई आत्मनिर्भर हुन नदिएर गरिबीको अवस्थामा नेपाललाई राखेर भारतको अधीनस्थ देशको रूपमा राख्ने भारतको एउटा स्वार्थ छ। पश्चिमा र भारतका यी दुईटै स्वार्थ अन्त्यमा गएर चीनसँग टकराव गर्नको लागि नेपालको भूमि प्रयोग गरिने र नेपालको भूमि प्रयोग गरेर टिबेटको मामिलालाई उछाल्ने र चीनलाई कमजोर बनाउने रणनीति अन्तर्गत अगाडि मैले भनेका धार्मिक प्रभाव वा धार्मिक हस्तक्षेपको रूपमा संस्कार संस्कृति माथि हुने हस्तक्षेपको रूपमा अमेरिका लगायत पश्चिमा देशहरूले विगत लामो समयसम्मदेखि प्रहार गर्दै आइरहेको देशको मौलिक धर्म संस्कार संस्कृति, नेपालको मौलिक धर्म संस्कार संस्कृतिको विरुद्धमा र भारतले आर्थिक मामिलामा नेपाललाई विभिन्न दृष्टिकोणबाट विभिन्न ठाउँबाट आफूले सकेको जति हस्तक्षेप गरेर नेपाललाई विपन्नताको, आर्थिक रूपमा विपन्नताको मार्गमा डोराउने र सधैँभरि बडा भाइको रूपमा भारत रहेर नेपाललाई एउटा छोटा भाइको रूपमा सबै खालका सहयोग मागिरहनु पर्ने अवस्थामा गरिबीको अवस्थामा राख्ने जुन भारतको रणनीति छ, अगाडि मैले भनेका यी दुईटा शक्ति केन्द्रहरूको अन्तिमको लक्ष्य भनेको चीन घेराउमा टिबेटको मामिलामा नेपालको भूमि प्रयोग गरेर चीनलाई सधैँभरि हडल्स क्रिएट गर्ने यो जुन विषय छ, अगाडि मैले भनेको छु, यो विगत लामो समयदेखि हुँदै आएको हो। तर स्थायी अभिभावकीय संस्था नेपालमा जुन राज संस्था थियो त्यो रहेको अवस्थासम्म ती सबै प्रकारका समस्याहरूलाई चातुर्यतापूर्ण कूटनीतिक तौर तरिकाबाट राज संस्थाले अगाडि मैले भनेका शक्ति केन्द्र र शक्ति राष्ट्रहरूको हस्तक्षेपलाई निस्तेज बनाउँदै आएको अवस्था थियो। तर 62-63 साल पछाडि बलात् रूपमा तिनै शक्ति केन्द्रहरूको आदेश पालन गरेर नेपाली नागरिक र नेपालको विरुद्ध हुने गरी कालजयी इतिहासको रूपमा रहेको नेपालको अभिभावकीय राज संस्थालाई जब पाखा लगाउने काम गरियो, त्यस पछाडि अगाडि मैले भनेको शक्ति केन्द्रहरूको चलखेल र शक्ति केन्द्रहरूको नेपालमाथिको हस्तक्षेप दिन दुई गुणा रात चौगुनाको हिसाबबाट बढोत्तरी गतिमा गयो। र अहिले हिजो अस्ति हामीले देख्यौँ भदौ 23 र 24 गते, मूलभूत रूपमा भदौ 24 गते भएको घटनाले नेपालको स्वाधीनता पूर्ण रूपमा क्षय भइसकेको, नेपालको राष्ट्रियता पूर्ण रूपमा क्षय भइसकेको। यो कुन अर्थमा भन्दाखेरि नेपालभित्र भएका आन्तरिक मामिलामा नेपालकै सुरक्षा निकाय, नेपालका संवैधानिक निकाय, नेपालको सरकार र नेपालभित्रको शक्ति केन्द्रबाट सामान्य नेपाली नागरिकहरूले उठाउने आवाज र त्यो मुखरित भएको आवाजबाट आन्दोलनको रूपमा प्रकट भएका गतिविधिहरूलाई नियन्त्रण गर्न नसक्ने अवस्थामा अगाडि मैले भनेका नेपालभित्रका यी निकायहरू त्यति कमजोर अवस्थामा, त्यति निम्छरो अवस्थामा पुर्याइएको समेत हामीले हाम्रा आँखा अगाडि देखिसकेका छौँ, जसले गर्दा शक्ति केन्द्रहरूले कुनै पनि बेला आफूले चाहेको अवस्थामा नेपाललाई पूर्ण रूपमा स्वाधीनताविहीन, राष्ट्रियताविहीन बनाएर आफूले चाहेको हस्तक्षेप, हुनसक्छ त्यो भौतिक हस्तक्षेप, हुनसक्छ त्यो कूटनैतिक हस्तक्षेप, हुनसक्छ त्यो आर्थिक नाकाबन्दी मार्फत गरिने आर्थिक हस्तक्षेप, सबै प्रकारका हस्तक्षेपहरू नेपालमाथि लाद्ने र यसरी लादिएका हस्तक्षेपबाट उत्पन्न हुने परिस्थितिलाई नेपालले सामना गर्न नसकिसके पछाडि नेपालले हात उठाएर गुहार भन्ने परिस्थितिमा नेपाललाई पुर्याउने प्रपञ्च अन्तर्गत नेपाल त्यो हालतमा पुर्याइसकिएको छ। र यसको मूलभूत कारण भनेको नेपाल र यो देशको सरकारले अगाडि मैले भने विगत 18-20 वर्षदेखि जब नेपालको स्थायी अभिभावकीय संस्थाको रूपमा रहेको राज संस्थालाई अन्त्य गरियो, त्यस पछाडि यिनै राजनीतिक दलहरू जुन यी शक्ति केन्द्रहरूका आफैमा कठपुतली थिए, तिनीहरूले शक्ति केन्द्रहरूको अनुकूलतामा, शक्ति केन्द्रहरूको स्वार्थमा र शक्ति केन्द्रहरूले भने बमोजिम आफ्नो कूटनैतिक गतिविधिहरू सञ्चालन गरेको कारणले गर्दा नेपाल अहिले यो दुर्दशापूर्ण अवस्थामा पुर्याइएको स्पष्ट रूपमा हरेक नेपाली नागरिकहरूले देखिसकेको छ। यो अहिले मैले कुनै व्यक्तिगत कुण्ठाको रूपमा यी तथ्यहरू प्रकट गरिरहेको छैन। व्यक्तिगत स्वार्थ वा मेरा कुनै राजनैतिक वाद र राजनैतिक भेस्टेड इन्ट्रेस्टबाट गाइडेड भएर कतैबाट निर्देशित भएर मैले यी मेरा धारणाहरू राखिरहेको छैन। वस्तुनिष्ठ परिस्थिति जे हो, हामीले अगाडि जे देखेका छौँ र घटनाक्रमले जे जे तथ्यहरूलाई पुष्टि गरेको छ, तिनै पुष्टि भएका तथ्यहरू यो सञ्चार माध्यम मार्फत म आम नेपाली नागरिकहरूलाई एउटा आह्वान र निवेदन गर्ने मनसुवाबाट म अहिले बोलिरहेको छु। यो अगाडि मैले भनेको परिस्थिति, स्वाधीनता विहीनताको अवस्था, राष्ट्रियता विहीनताको अवस्था र नेपालै नरहने अवस्थामा जुन नेपाललाई पुर्याइयो, त्यो विगत लामो समयदेखि सत्तामा रहेर सत्ता सञ्चालन गरेका राजनीतिक दलहरूको, एमाले, माओवादी, काङ्ग्रेस लगायतका यी दलहरूको अकर्मण्यताको कारणले गर्दाखेरि देश अहिले यो धराशायी अवस्थामा छ। तपाईँ तथ्यमा गएर हेर्नुहोस्, हरेक नेपाली नागरिकहरूले हेरौँ, हामी दृष्टान्तबाट हेरौँ, हामी अन्य प्रकारका गतिविधि र धेरै उदाहरणहरूबाट हेरौँ। नेपालभित्र भएका आन्तरिक मामिलामा देश सञ्चालनमा रहेका निकाय, चाहे ती संवैधानिक निकाय हुन्, चाहे ती सुरक्षा कुनै पनि सुरक्षा निकाय हुन् वा राजनैतिक दल आफैमा किन नहुन्, तिनीहरूका गतिविधि र तिनीहरूको स्ट्रेन्थलाई, तिनीहरूको क्षमतालाई हेरौँ, कति क्षयीकरण भएको छ यिनीहरूको क्षमता कि आफ्नो देशको पक्षमा मुखले समेत बोल्न नसक्ने अवस्थामा यी सबै राज्यका संयन्त्रहरू र राजनैतिक दलहरू पुगेको अवस्था छ। देशको पक्षमा बोल्न सक्ने अवस्थामा कुनै पनि निकाय र राजनीतिक दलहरू छैनन्। मैले यहाँ प्रसङ्ग अब कहाँ जोडौँ भने हामी नेपाली नागरिकहरूले अब पनि नसोच्दिने हो र यसै गरी दलीय स्वार्थमा नेपाली नागरिकहरू विभाजित भएर एउटा वाद अर्को वाद, एउटा राजनीतिक स्वार्थ अर्को राजनीतिक स्वार्थ, यी विविध खालका सप्तरङ्गी राजनीतिक स्वार्थहरूमा हामी नेपाली नागरिक विभाजित हुने हो, एकाकार रूपमा एकताबद्ध कहिल्यै हुन नसक्ने हो भने निश्चित छ राजनीतिक दलमाथि भर नपर्नुहोस्। राजनीतिक दलहरू अलरेडी योभन्दा धेरै अगाडि नै शक्ति केन्द्रहरूमा बिक्री भइसकेका शक्तिहरू हुन्। म धेरै गाली गर्दिनँ राजनीतिक दलहरूलाई अब, किन भन्दाखेरि त्यो गाली गर्न लायकका र त्यो अवस्थामा त्यो हालतमा यिनीहरू छैनन्, यिनीहरू दुर्गन्धित भइसकेका छन्। त्यसैले दुर्गन्धलाई चलायो भनेदेखि त्यो अझै मौलाउँछ, फैलिन्छ दुर्गन्ध। त्यसैले यो दुर्गन्ध मौलाउने फैलाउने काम यी राजनीतिक दलहरूलाई गाली गरेर म गर्दिनँ। मात्र मेरो कुरा के हो भने यिनै राजनीतिक दलहरू विदेशी विभिन्न व्यक्ति व्यक्तित्वहरूको नाममा मार्क्स, लेनिन, माओ, यो त्योका नाममा खोलिएका यी राजनीतिक दलहरूका पछाडि लागेर हामी सदियौँदेखि मिलेर बसेको एकताबद्ध समाजमा हामी नागरिक आफैले अब पनि भाँड भैलो मचाउने र राजनीतिक स्वार्थ र राजनीतिवादमा विभाजित भएर अगाडि मैले भनेको यो राष्ट्रिय स्वाधीनता, देशको सार्वभौमिकता, देशको अखण्डता र राष्ट्रिय गौरवहरूलाई इतिहासमा कायम भएका, इतिहासले प्रमाणित गरेका नेपालका मौलिक धर्म संस्कार संस्कृति र नेपालको गौरव गाथा बोकेका हाम्रा विविध प्रकारका धरोहरहरूलाई हामीले बिर्सेर यिनै राजनीतिक दलको पछाडि सधैँ लागिरहने कि अब राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताको पक्षमा राजनीतिक स्वार्थ छोडेर नागरिकहरू एकताबद्ध हुने हो, राष्ट्रिय झन्डाको मुनि एकताबद्ध हुने हो। हामी चार तारे झन्डा कति वर्ष बोक्ने? त्यो झन्डाले के प्रतिबिम्ब दिन्छ? त्यो झन्डाले के आशय प्रकट गर्छ? हँसिया र हतौडा अङ्कित भएको झन्डाले के आशय प्रकट गर्छ? मार्क्सले यो नेपाल निर्माणको लागि के भूमिका निर्वाह गरेका थिए? लेनिनले यो देश निर्माणको लागि के भूमिका निर्वाह गरेका थिए? यो देश जटिल परिस्थितिमा रहेका बेला मार्क्स र लेनिनहरू कहाँ थिए? मार्क्सवाद वा लेनिनवाद नाम गरेका ती वादहरूले कुनै पनि बेला नेपाल कुनै समयमा जटिल परिस्थितिमा रहँदा वा विदेशीसँग युद्ध गरिरहेको समयमा ती वादहरू कहाँ थिए? ती वादको यो देश निर्माणको सन्दर्भमा, यो देश निर्माणको पक्षमा के भूमिका थियो? वा भन्नुहोस्, नेपालले टिबेटसँग लडाइँ लड्यो इतिहासको कालखण्डमा, नेपालले इस्ट इन्डिया कम्पनी त्यस बेलाको भारतमा शासन जमाएर बसेको ब्रिटिस सरकारसँग लडाइँ लड्यो र नेपालको स्वाधीनता जोगायो। त्यस बेला अहिले यी राजनीतिक दलहरूले अङ्गीकार गरेका विदेशी वादहरूले नेपालको रक्षा गर्नको लागि के भूमिका निर्वाह गरेका थिए तत्तत युद्धहरूमा? अब अहिले ती युद्ध नेपालकै नेपाली नागरिकहरूले नेपालको गौरवपूर्ण इतिहास भएको राज संस्थाको नेतृत्वमा लडेको थियो।